शाक्यमुनि गौतम बुद्ध भगवानले भन्नुभएको छ, महामानव शान्तिका अग्रनायक, महाकारुणिक, सर्वज्ञ मानिन्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कथा व्यथा समेटिएको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, विषय प्रवेश गरौँ र बाँकी विषयमा चर्चा गरौँ। राग भनेको अशक्तता हो, लोभ हो। अरूको सजीव तथा निर्जीव वस्तुहरू देखेर मनमा लोभ चित्त जगाउनु, आफ्नो बनाउन खोज्नु, चाहनु नै राग हो, रोग हो। राग रूपी अशक्तता जहाँ हुन्छ त्यहाँ अकुशल पाप कर्महरू हुन्छन्, जहाँ पाप कर्महरू छ त्यहाँ दुःख हुन्छ। पाप कर्मको मूल एवं दुःखको महान रूपी रागलाई नै हटाउनको लागि अशुभ भावना र शरीरको नराम्रो सम्झेर गर्ने कायता स्मृति भावना गर्नुपर्ने उपदेश भगवान बुद्धले दिनुभएको छ। भने द्वेष के हो त? अरूले गरिराखेको नराम्रो सम्झेर मनभित्र उत्पन्न हुने क्रोध वा रिस स्वभावलाई द्वेष भनिन्छ। अरूले जति नै आफूलाई उपकार गरिराखे पनि, राम्रो सहयोग पुर्याइराखे तापनि त्यसलाई सम्झन नसकेर बरु अलिकति मात्र नराम्रो गरेको छ भने केवल त्यही नराम्रोलाई सम्झी सम्झी नराम्रो गर्ने इच्छा ल्याइराख्नु नै द्वेष हो। जसरी हावा आइरहेको ठाउँमा धुलो फाल्दा आफैलाई लाग्ने हो, जसरी आकाशमा हेरेर थुक्दा आफैलाई पर्ने हो, यसरी नै द्वेषले आफैलाई हानि नोक्सानी पुर्याइरहेको हुन्छ। अरूसँग रिसाएर हातमा फोहोर लिई हिर्काउनु भन्दा त्यो फोहोर अरूलाई लागोस् वा नलागोस्, सबैभन्दा पहिला आफैलाई नराम्रो गर्छ, आफैलाई लाग्छ भन्ने कुरा बिर्सनु पनि हुँदैन। द्वेषलाई हटाउनका लागि मैत्री भावना गर्नुपर्छ। जसरी पनि अरूको राम्रो पक्षबाट विचार गरेर सबैको हित, मङ्गल र कल्याणको कामना गर्न सक्नुपर्छ। भने मोह के हो त? मोह भनेकै अज्ञानता हो, मूर्खता हो। सहीलाई सही र गलतलाई गलत रूपमा जान्न नसक्नु नै मोह हो। मोहको कारणले गर्दा दुःखलाई सुखको रूपमा थाहा पाउन सकिँदैन। दुःखमुक्त मार्गलाई सही बाटोको रूपमा जान्न हामीले कहिले पनि सक्दैनौँ। अन्यता अनियत्यता रूपमा दुःखलाई दुःखको रूपमा र अनात्म भावलाई अनात्म भाव रूपको सही रूपले जान्न नसक्नु नै मोह हो, अज्ञानता हो। चार आर्य सत्य थाहा पाउन, दुःख र दुःखमुक्त बाटो जान्न नसक्नु नै मोह हो। मोहको मा लागेर आफ्नै दुःख र शोकको कारण भइरहेको छ अहिलेको मानिसको जीवनमा। भने मोहलाई हटाउन आनपान सहित ध्यानमा बस्नुपर्छ, प्रज्ञालाई अभिवृद्धि गर्नुपर्छ, ज्ञान जगाउनुपर्छ। समग्रमा भन्नुपर्दा जबसम्म हामीले क्लेशहरू आश्रव मैलो हुन्छ तबसम्म हामी आफ्नो मनलाई परिशुद्ध बनाउन सक्दैनौँ, शरीर र वचनलाई राम्रो बनाउन सक्दैनौँ। यदि कारणले गर्दाखेरि पाप कर्महरूमा डुबेर अन्तत दुःखको भागीदार आफै बन्नुपर्ने हुन्छ। हाम्रो सम्पूर्ण दुःखका मूल बाधक नै क्लेश हो। यसरी यही कुरालाई जानी बुझी क्लेशलाई सह रूप तरिकाले परिवहन गर्न सक्नु, जडै समेत नाश गर्न सकेमा हामीलाई वास्तविकता सुख र शान्ति पाउने कुरामा कुनै पनि हामीले शङ्का गर्नै पर्दैन। जीवन सुध्रिन्छ, जीवन फुल हुन्छ, जीवन राम्रो भएर जानेछ भने शाक्यमुनि गौतम बुद्धले भन्नुभएको छ, थुप्रै मानिस अल्प आयु लिएर जन्मन्छन्, अझ कतिपयले त जन्म नपाई गर्भमै जीवन गुमाउँछन् र कतिपयले गर्भ अवस्थामै चोट पटक सहन पर्छ। कोही कोही जन्मेको केही दिनमै यो संसारबाट बिदा हुन्छन्। तिनीहरूले हजारौं हजार जुनी तीन प्रकारका पाप कर्म गर्दै गुजारेका हुन्छन्। पूर्व जीवनमा शिकार खेल्ने, पहाड वन र सिमसार खेलमा आगो क्षेत्रमा आगो लगाउने, गुडबाट अन्डा चोर्ने र नष्ट पार्ने, तथा माछा मार्ने गरेको तिनीहरूले अल्पायुमै जीवन गुमाएका छन्। तिनीहरूले खानाका लागि जीवजन्तुको हत्या गरेका छन्। अल्प आयु लिएर नयाँ जुनीमा आएका छन्। तिनीहरूले विश्राम गर्न नपाई हजारौं जुनी लिन्छन्, तर अन्त्यत पीडा र दुःखका साथ अल्प आयुमै मर्छन्। यसैले आफ्नो जीवनमा खराब कर्म केही नहोस् भनेर हामी सधैँ होसियार रहनुपर्छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, सुखी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।